हाम्रो।
खसी। आम्बो। हेलो नमस्कार, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। र आज फेरि एउटा छोटो भिडियो लिएर तपाईँ समक्ष उपस्थित भएको छु। र भिडियोको विषयवस्तु तपाईँलाई मेरो थम्बनेल हेरेर चाल पाइसक्नुभयो होला कि आज मेरो भतिज केटो विकासको चाहिँ शुभ विवाह होइन, र उक्त विवाहसँग सम्बन्धित रहेर यो भिडियो भ्लग बनाएको छु। र आशा छ तपाईँलाई मनपर्छ होला र अन्तसम्म स्किप नगरिकन हेरिदिने हजुरहरूलाई निवेदन टक्राउँदै र आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई कमेन्ट पनि गरिदिने म आग्रह गर्न चाहन्छु। र stay tune with my channels, हेर्दै गर्नुहोला कपिल गुरुङको प्रयास। र जन्ती आइसकेको छ, जन्तीको स्वागतमा हामी सबैजना बसिरहेका छौँ। दिपा निकालेको म त अरे, अब काटौँ। बडे बेहुला बेहुलीको प्रवेश भयो मण्डपभित्र, अब पस्दा हुन्छ।
सम्झेर काम गर्नुहोस्, मन दुःख नगर्नुहोस्।
हुन्छ नि अब तपाईँहरू सबैले त्यतातिर अहिले अब सबै मिलेर गाउँघर सबै अब समाजबाट मिलेर होइन, अब खाना बनाउनु कोही अब चुलातिर काम गर्नु गैसमा छ, कोही यहाँ चुलातिर अब घरमा अब सबै काम गर्नुहुँदैछ है। यसरी नै अब अरू बेला अब जुन सुरुमा भएको थियो आज पनि यसरी सबैले नै अब खानापिनाहरू चाहिँ मिठो बनाएर है सबै।
र आजको हाम्रो भान्सेहरूको जुन यो शिर उठाउने काम यहाँ घरका बेहुलाद्वारा गरिसकेको छ होइन, र आजको दिन एकदम राम्रो होस्, खानापिना एकदम राम्रो होस् भन्ने चाहिँ उहाँहरूको जुन एउटा चाहना छ। यहाँ भान्सेहरूको शिर त उठाए, यहाँ केटीहरूले पनि भन्दैछ हाम्रो चाहिँ शिर किन उठेन, हाम्रो शिर किन उठेन भन्दैछ यहाँ।
केटीहरूले।
अँ
अब केटीहरू पनि हामीसँगै सम्हालेर आउनु पर्यो, एउटै गुट हुनु पर्यो।
आम अँ अँ त्यो चाहिँ केटीहरूको ए
स्प्राइट ल्याइदिइहालेको छ हो केटीहरूलाई। केटीहरूको आगोमै बनाउने
जग लाएर उठाउनु पर्ने भएको छ है, त्यतिकै उठ्दैन है। घरपतिलाई सोध्नु पर्ने चाहिँ केटीहरूको शिर किन उठाएन भनेर। चिया चाहिँ यता बनिँदैछ।
पैसा ल्याइदिऊ।
ला पैसा ल्याइदियो भन्दैछ।
अघि टिका लाउने बेलामा चाहिँ आएन।
यो चाहिँ भ्लग है फेरि।
केही छैन, यहीँ हामी चिया पकाउँदैछौँ, हामी पानी उमाल्दैछौँ, चिया बनाउँदैछौँ।
तर टाढो निकाल्नु पर्यो। माइजू अघि के भन्यो अरे तपाईँहरूलाई? कमानमा के भन्छ अरे बिहामा पनि भन्नु न अघिको हौ। खरानी के भन्दैछ नि हौ?
चिया पकाउनु मात्रै भन्छ। के भयो थाहा भएन।
अघि के भन्दैछ माइजू?
के भन्छ अरे? बिर्सेँ त। अलिकति मात्रै भनिदिनु न त।
के भन्यो है? खरानीको भनिदिनु न हौ। बोल्दै बोल्दैन फेरि यता भिडियोमा चाहिँ। ल सबैजना हाम्रो गाउँको है माइजूहरू।
मलाई पनि थाहा छैन नि त। म चाहिँ एकदम खुट्टा छिर्दैछु नि यहाँ फेरि।
ल है यस्तो पारा छ।
यहाँ चियामा बसेकोले चारो
होइन हौ, अघि बिहानसम्म त अर्कै थियो, अहिले अर्कै भयो हो। अब भरे बेलुका झन् अर्कै हुन्छ यहाँनिर। अब
होइन हौ, केटाहरूको मात्रै शिर ढल्छ अरे बिहानै उठायो शिर होइन।
पक्कै हो। होइन, मैले पनि भनेको
केटी हो किन नढलेको?
केटीहरूको त ढल्दैन नि, यस्तो उचालेर कालो भाँडा मोल्दा पनि ढल्दैन अरे केटीको चाहिँ फेरि। चिया पकाउँदा पनि है। के हो यो चाहिँ?
केटाहरूलाई त शिर उठाउनु अरे,
ओहो साँच्ची नै यो कुरा सत्य हो, सत्य हो भनेको नयाँ कुरा आयो त है।
केटाहरूलाई त शिर उठाउनु, केटीहरूलाई चाहिँ किन नउठाउनु?
बिहानदेखिको होइन? बिहानै अरे केटाहरूलाई चाहिँ।
आज कचडै हुन्छ अन्त, आज कचडा
अब भएकै छैन नि त अहिले।
अब पो सुन्नुहुन्छ त।
कचडा।
यहाँ चाहिँ साथीहरूले एकदमै सेलरोटी चाहिँ अब एकदमै मिठो भएर चाहिँ आज त्यो जुन चाहिँ हामीले इस्टिमेट गरेको थियो अलिक खतम भएछ, अहिले फेरि तयारी गर्दैछ है। हाम्रो सनी साथी, हाम्रो पुसै, यहाँ हाम्रो विशाल साथी। एउटा हाल्दै त भाइ, देखाइदिएन एउटा।
आज गुट मात्रै त हल्ला चाहिँ नगर है त।
एउटा मात्रै हुन्छ है, एक फन्के, एक फन्को मात्रै हुन्छ यहाँ चाहिँ। हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो हुन्छ।
अहिले चार फोनको पनि हान्छ केटाहरूले।
अँ अझ रात पर्दै गयो भने त कति अरे?
रात पर्दै जान्छ, चार फन्के पाँच फन्के आउँछ।
होइन पुस है, यसको पनि भनिदिउँ न, यो के अरे?
यो हो आलु भुजिया।
आलु भुजियाको के काम छ अब?
अलिकति गरम गर्नुपर्छ हौ यसलाई तताएर चाहिँ।
सागेदिनले मुख उता पारिहाल्यो नि। हेलो नानु, ए हेरेन नि नानीले। के छ पाक्यो? मटनको कस्तो भयो यो सेकेन्ड बान?
सेकेन्ड यो फर्स्ट छ कि
आमा निकै डाउन भइसकेको छ है। हो राम्रै चल्दो रहेछ है, निकै डाउन भइसकेको छ त। अन्त
आउने हो अब फेरि नेक्स्ट टाइम पाउला।
अघि दुई भाइले काट्दै थियो त यिनीहरूले,
एकैपल्ट मात्रै बिहामा एउटै शुभ।
त्यही त भनेको त। बिस्तारै खाऊ भनेको। विनय भाइको बिहा होइन खाएको? ए भतिजको कहाँ हो विकासको?
यो ए विकासको, ए विकासको
हाले तर
खासमा भन्दा अब हल्का भएर खानुपर्ने हो कि,
बट्टा है।
तर के गर्नु।
के को पैसा गरेको यो? अघि लोकन्ती बसेको? आमामा लोकन्ती बसेर निकै कमाएछ आज केटीले। वाउ, अब चाहिँ यो पिगी ब्याङ्कमा हाल्नुपर्छ है, है आमालाई दिने। Okay, good girl.
एकदमै राम्रो ढङ्गले।
र आज हाम्रो भतिज केटो विकासको शुभ विवाह एकदमै राम्रोसँगले बितिसकेको छ होइन। र अब हामी अन्त अन्तमा आइसकेका छौँ। र अन्तमा चाहिँ हाम्रो बेहुलाकोबाट चाहिँ के हो, एकदम आतिशबादी आमा पटेका पड्काएर चाहिँ आजको हाम्रो यो शुभ विवाहको के भनौँ अब अन्त अन्त होइन, अब अन्त अन्त अलिकति अन्त अलिकति अन्त अब हुन आँटेको छ, सेमी फाइनल अब।
अन्त पनि होइन, अब अलिकति अन्त।
पटेकाले पटेका।
आजको दुले राजाले चाहिँ आजको एकदम यतिका खै
औ दुले राजा।
र आज उहाँलाई एकदम हामी बधाई दिन्छौँ। भोलि चाहिँ उहाँले कालो भाँडा माझ्नुपर्छ।
कालो भाँडा डेक्ची कराई सबै माझेको हुनुपर्छ।
के ह्यान्डसम देखेको त आम्बो, हेर्दै यता हेर्नु त बेहुला। अन्त
यता ल्याउनुपर्छ होला बेहुलालाई।
यहाँ फेरि फिरोज भाइको अलग्गै यहाँ भ्लग। अन्त फिरोज भाइको भ्लगलाई पनि हेरिदिनु होला, किन उहाँको डान्स त हामीले एकदमै हेर्नै पर्छ है उहाँको।
आतिसबाजी त गरौँ न, आतिसबाजी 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 भयो आतिसबाजी।
पड्के पड्किनु चाहिँ होइन होइन जाँदैछ। आम्बो हौ, यहीँ झऱ्यो त भाइ, कस्तो गएँ छेउमा झऱ्यो त अन्त। आइ औ यहीँ झन्डै झऱ्यो, पड्क्यो त मेरो पछाडि पड्क्यो त अन्त।
उयो कहिलेको यो, कहिलेको माल हो यो,
यसले रहेछ गोरु।
कहिलेको माल हो यो, कहिलेको माल हो यो?
विशेष भाइ भतिज विकासको शुभ विवाह एकदमै राम्रोसँगले उतारिदिएको बापत घरका बाबा अनि आमा बेहुला बेहुली भएर जति पनि गाउँ समाजका हाम्रा दाजुभाइ दिदीबहिनी ठुलाबडाहरूले यो विवाहलाई एकदमै सफलीभूत अन्त एकदमै खुसीको साथ सम्पन्न गर्नुमा सहयोग गरिदिनु भयो है। र त्यसैको निम्ति घर परिवारको तर्फबाट सबैलाई एकदमै धन्यवाद दिँदै यो खदा लाउने कार्यक्रम यहाँ गरिँदैछ। र उपस्थित सबैलाई घरका बाबु अनि बेहुला बेहुलीको पक्षबाट सबैलाई खदा लाउँदै धन्यवाद दिने यो कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। र अब यसपछि हामी सबैजना सामूहिक रूपले खाना खानेछौँ अनि केही क्षण रमाइलो गर्ने, नाचगान गर्ने छौँ अनि पुनः आफ्नो आफ्नो घरमा जानेछौँ र आफ्नो आफ्नो जति पनि कामहरू छ सबै सिधाएर चाहिँ हामी आफ्नो आफ्नो घरमा जानेछौँ र सबैजना एकदमै खुसी छन् र आजको दिन एकदमै रमाइलो बित्यो।
यो मासु पाकेर यहाँ हामीले गणेशलाई चाख्नु दिएको छौँ।
को गणेश?
यहाँ हामी सुदर्शन गणेश
ए सुदर्शन गणेश, यो चाहिँ पाकिसकेको?
पाकिसकेर गणेशलाई चाख्नु दिएको अरे।
आमा भुटेको अरे, तिमीहरूले ग्रेभी बनाइदिएको यसलाई चाहिँ।
खै सबैले हाल्छ अन्त आफ्नो आफ्नो प्रकार।
गणेशले चाख्यो, गणेशले के भन्छ, गणेशको तर्फबाट के भन्छ?
भुटानलाई त ग्रेभी बनाइदियो नि।
गणेशको के छ चखाइमा के छ?
गणेश के हो?
एकदम राम्रो छ।
अँ
नेपाली आठवटा जातिले मिलेर बनाएको हो।
अँ
कहाँ राम्रो राम्रो हुन्छ त पाक्यो
आठवटा जाति मिलेर पकाएको अरे यो।
यसको त भरोसा लागेन मलाई, पाक्यो भने फेरि।
हो।
ओ यो चाखा
होइन यो अझै सुकाउनु पर्छ, रस सुकाउनु पर्छ।
त पाक्यो कि पाकेन?
एकछिन पाकोस् न।
अझै पकाउँछौँ न अन्त।
त्यो होइन नुन
ग्रेभी पो चाख्छ त अन्त। नुन त लेखेको छ नि। ल्याउनु हड्डी हो यो।
मासु ल्याउनु हड्डी दिएछ नि त फेरि अन्त।
हड्डी हड्डी लिएर चाख्यो, कसले चाख्यो अर्ग्यानलाई?
हड्डी दिएर चाहिँ कसरी चाख्नु लाग्यो तैँले चाहिँ फेरि?
गतालै दियो, गतालै दियो।
बेहुलाले चाख्दैछ, बेहुलाले।
यस्तो छ नि त फेरि अब। केही हुँदैन।
होइन यो मासु चाहिँ हामीले किन पकाएको भन्दा चाहिँ हामीले आज थन्को मनको भाँडा साँडा सब मलमाल पारेर घर जानु आँटेको, एक गाडी पाहुना आइपुग्यो। अब के गर्नु, 22 जना पाहुना आइपुगेछ होइन निम्तेरीहरू।
22जना आयो।
अब उनीहरूलाई त्यसै खालि पेट त फर्काउनु भएन। अन्त केटाहरूले यो 8वटा जाति मिलेर पकाएको चिकन अरे, यो चिकन चाहिँ अब खतरै हो।
ओ सर, भुटानमा यस्तो हुन्छ?
22जनालाई त अन्त यो त अन्त वान वान चक्का तुरु तुरु झोल हुन्छ त अन्त।
होइन 22 जना वेलसेल हुन्छ यो।
भुटानलाई त लास्टमा ग्रेभी बनाइदियो।